थाहा छ साथीहरू, यो दुनियाँमा चाहिँ सबभन्दा छिटो रफ्तार भगवानको हुन्छ।
छ।
छोटो कहानी तपाईहरुको लागि। पुरानो जमानाको कुरा हो। एउटा राजा चाहिँ आफ्नो दिनको सुरुवात गर्नुभन्दा अगाडि, सबै काम गर्नुभन्दा अगाडि मन्दिर जान्छ। जहिले नै त्यसरी मन्दिर जान्छ र मन्दिरबाट आफ्नो महलतिर घुरेर आउनुभन्दा अगाडि एकैछिन मनको शान्तिको लागि मन्दिरको सिँढीमा बस्छ र जहिले नै त्यसरी अब मन्दिर जान्छ, जहिले नै घुरेर आउँदाखेरि सिँढीमा बस्छ। त्यस्तै गरेर देब्रेपट्टि चाहिँ एउटा भिखारी र दाहिनेपट्टि चाहिँ अर्को भिखारी बसेर भगवानलाई प्रार्थना गरिरहेका हुन्छन्। एउटाले भन्छ, हे प्रभु, राजालाई तपाईँले यत्रो दिनुभयो, मलाई पनि अलिकति दिनुहोस् भन्छ। र अर्कोपट्टि चाहिँ भन्छ, राजा तपाईँलाई भगवानले यति धेरै दिनुभयो, भगवानले दिएको केही कुरा अलिकति मलाई पनि दिनुहोस् भन्छ। एउटा यतापट्टि अब देब्रेपट्टि बसेकोले चाहिँ राजालाई माग्छ र दाहिने साइडमा बसेकोले चाहिँ भगवानलाई माग्छ। त्यसरी नै जहिले जहिले जान्छ, त्यसरी नै अब जाने आउने, त्यस्तै अब भिखारीले भिख माग्ने कार्यक्रम त्यस्तै अब चलि नै राखेको हुन्छ। अन्त त्यसरी नै धेरै दिन बितिसकेपछि चाहिँ राजाले सोच्न थाल्छ र राजाले आएर त्यो कुरा मन्त्रीलाई भन्छ र मन्त्रीले भन्छ कि अब दाहिने साइडमा बसेकोले त भगवानसँग मागेको हो, त्यसमा तपाईँको कुनै सरोकार छैन, जुनले चाहिँ तपाईँलाई माग्दैछ त्यसलाई चाहिँ अब केही दिएर हेल्प गर्नै पर्छ भनेर। अन्त एक दिन पूर्णिमाको दिन थियो, उसले चाहिँ आफ्नो मन्त्रीहरूलाई भन्छ कि पुरा एकदम स्वादिष्ट खिर बनाएर जुनले अब माग्दै थियो लेफ्ट साइडको उसलाई लगेर दिनु र त्यहाँनिर सुनको सिक्काहरू त तल हालिदिनु र दिनु भन्छ त्यसरी।
स्वादिष्ट।
अन्त त्यही पूर्णिमाको दिनकै अब साँझखेरि चाहिँ ल्याएर मान्छेलाई ल्याएर दिन्छ मन्त्रीले। उसले चाहिँ खान्छ खान्छ, अब धेरै हुन्छ खिर चाहिँ, कति चाहिँ खाओस्, अब ऊ चाहिँ पुरै अगाउँछ। अनि अगाइसकेपछि त्यो जुन अलिकति बचेको थियो उसलाई लगेर दिन्छ त्यो राइट साइडको उसलाई। हेर भाइ, तैँले यत्रो दिनदेखि भगवान्सँग प्रार्थना गरिरहेको थिइस्, खोइ तेरो भगवान्ले चाहिँ के चाहिँ दियो त? मैले त हेर त राजालाई मागेको यस्तो मिठो स्वादिष्ट खिर ल्याएर दिएँ, म त पुरा आनन्द भएँ खाएँ, अब ला त पनि खा भनेर दिन्छ। अन्त त्यस्तै अब भोलि बिहानै राजा उठ्छन् ओर्छन्, अनि उता अब डेली डेली त्यसरी मन्दिर जान्छ नि त, आफ्नो दिनको सुरुवात गर्नुभन्दा अगाडि जान्छन् र घुरेर आउँछन्। आउँदाखेरि जुन राइट साइडमा थियो त्यो त हुँदैन कि, त्यो भिखारी चाहिँ गायबै हुन्छ। जुन लेफ्ट साइडमा थियो त्यो चाहिँ त्यहीँनिर बसिराखेको हुन्छ। अन्त राजाले सोध्छन् कि तैँले मैले हिजो खिर पठाइदिएको थिएँ, भेटिनस्, खाइनस् क्या हो भनेर। होइन होइन राजा, खाएँ, बहुतै मिठो थियो, कस्तो मिठो कस्तो मिठो, त्यस्तो मिठो खिर मैले कहिले खाएकै थिइनँ, एकदम पुरा धन्यवाद तपाईँलाई भनेर त्यसरी भन्छ। अन्त उसले भन्छ कि मेरो साथी त छेउकोले पनि अब जहिल्यै भगवान्लाई प्रार्थना गरिरहेको थियो, खोइ त्यसको भगवान्ले त केही दिएनन्, ला खा भनेर खायो अरे, म अगाएर त्यसलाई पनि दिएँ भन्छ। अन्त राजाले भन्छन् के साँच्चै नै सबभन्दा अगाडि भगवान्ले नै सुन्छन्, किनकि त्यो तैँले बचेको खिर उसलाई दिएको थिइस्, त्यो खिरमा चाहिँ तल सुनको सिक्काहरू थियो, उसको दुःखहरू सबै गयो र दुःखको दिनहरू गयो र उसको सुखको दिन आयो र म जस्तै राजा भयो र त्यो गएको हो। तैँले पनि अगर त्यो सबै खाएको थिइस् भने त्यो तल चाहिँ सुनको सिक्का थियो कि। त्यही भएर भगवान्ले चाहिँ फास्टै ताली सुन्छन्। अब त्यो मैले केही पनि गरेको होइन, त्यो सबै भगवान्को थियो, मैले त तँलाई दिएको थिएँ, तर भगवान् चाहन्थे कि उसले भेटोस् भनेर। हाम्रो प्रार्थना र भगवान्लाई विश्वास गरेर मागेको चिज केही पनि खेर जाँदैन अरे के। कस्तो लाग्यो होला भिडियो? राम्रो लाग्यो भने प्लिज भिडियोलाई लाइक कमेन्ट गरेर जानु होला।
फेरि।
अर्को नयाँ भिडियोमा आउने नै छु, त्यति बेरको लागि तपाईँ आफ्नो केयर गर्नु होला।